नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका, सद्धर्मप्रेमी महानुभावहरू, मिति 2081 साल फागुन 18 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना आज विशेष कारणवश हामी 5:30 बजेदेखि देशना गर्न गइरहेका छौँ र बिहानै देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना विशेषतः त्रिपिटक बारेमा नै हुनेछ। कारण आज अखिल नेपाल भिक्षु महासंघ चौथौं लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ कार्यक्रमको पूर्व तयारीको लागि आज काठमाडौँबाट लुम्बिनी प्रस्थान हुने भएको छ बिहानै सबेरै। र अखिल नेपाल भिक्षु महासंघको आयोजनामा यो चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त पूर्व तयारीको पनि अति आवश्यक देखिन्छ। त्यसैको लागि लुम्बिनीमा विभिन्न कार्यहरू गर्नको निमित्त, व्यवस्थापन गर्नको निमित्त, चाजोबाजो मिलाउनको निमित्त अखिल नेपाल भिक्षु महासंघ पाठ हुनु पूर्व नै प्रस्थान गर्न लागेको हो। त अखिल नेपाल भिक्षु महासंघले लुम्बिनीमा त्रिपिटक पाठको आयोजना पोहोर साल पनि भव्य र सभ्य रूपमा सम्पन्न गरियो। यो वर्ष पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्ने योजना छ। त उपासक उपासिकाहरू, त्रिपिटक भन्ने बित्तिकै हामीले बौद्ध मार्गीहरूको पवित्र ग्रन्थको रूपमा त्रिपिटकलाई हामीले लिनुपर्दछ। भगवान बुद्धद्वारा लोक कल्याणको लागि, बहुजन हित बहुजन सुखको लागि, सांसारिक दुःखबाट मुक्त हुनको लागि, परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्नको लागि जे जति उपदेशहरू दिनुभएको छ ती सम्पूर्ण उपदेशहरूको संगालो नै त्रिपिटक हो। र यो त्रिपिटक भित्र लोकहितका उपदेशहरू, लोक कल्याणका उपदेशहरू, बहुजन हित बहुजन सुखका उपदेशहरू, दुःखबाट मुक्तिका उपदेशहरू, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने उपदेशहरू जम्मा जम्मै 84,000 धर्म स्कन्धहरू समावेश पाइन्छ। जम्मा जम्मै 84,000 धर्म स्कन्ध समावेश पाइन्छ। र यो 84,000 धर्म स्कन्धलाई त्रिपिटकमा समावेश गरिएको छ भने त्रिपिटक भन्ने बित्तिकै तीनवटा पिटक भनेर विभाजन गरिएको छ। र पिटक भन्ने बित्तिकै टोकरी भन्ने हिसाबले हामीले बुझ्नुपर्छ।
तीनवटा पिटकहरू भन्ने बित्तिकै सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर पनि बुझ्नुपर्छ। यी तीनवटा पिटकहरूलाई नै त्रिपिटक भनेर भनिन्छ। सूत्र पिटकमा जम्मा जम्मी 21,000 धर्म स्कन्धहरू संग्रहित गरिराखेको छ। विनय पिटकमा 21,000 धर्म स्कन्धहरू संग्रहित गरिराखेका छन् भने अभिधर्म पिटकमा 42,000 धर्म स्कन्धहरू संग्रहित गरिराखेको पाइन्छ। जम्मा जम्मी त्रिपिटक 84,000 धर्म स्कन्धहरू छन्। त उपासक उपासिकाहरू, सूत्र पिटक भन्ने बित्तिकै हामीले भगवान बुद्धद्वारा कुशल अकुशल, पुण्य पाप, हामीले गर्ने कर्म धर्मका कुराहरू, साधारणतः हाम्रो यो जीवन यापन गर्ने विभिन्न मंगलकारी उपदेशहरू, जीवनलाई सार बनाउनको निमित्त देशना गरिएका कल्याणकारी उपदेशहरू, कुशल मंगलका कुराहरू, पुण्यका कुराहरूदेखि लिएर विभिन्न विषयहरू, जुन विषयहरूले जीवन र जगतका कुराहरूलाई ऐना जस्तै छर्लङ्ग पार्दछ र यो जीवन जिउने जीवन मर्ने कला सिकाउँछ, त्यस्ता विविध विषयहरूमाथि देशना गरिएका सूत्रहरूलाई सूत्र पिटक भनेर भनिन्छ। त्यस्ता सूत्र देशनाहरूलाई सूत्र पिटक भनेर भनिन्छ। शील समाधि प्रज्ञाका कुराहरू, दान शील भावनाका कुराहरू, जुन उपदेशहरूले मिथ्या दृष्टि हटाएर सम्यक दृष्टि उत्पन्न गर्दछ, तृष्णा र अविद्यालाई क्षय गरेर मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आधार भरोसा दिन्छ। मैत्री करुणाका कुराहरू, उपकारका कुराहरू, परोपकारका कुराहरू, सेवाका कुराहरू, कर्तव्यका कुराहरू, कृतज्ञका कुराहरू आदि इत्यादि जति पनि सूत्रहरू देशना गर्नुभएको छ, ती सम्पूर्ण सूत्रहरूको सङ्गालोलाई नै सूत्र पिटक भनेर भनिन्छ। त्यसरी नै उपासक उपासिकाहरू, भगवान बुद्धले बुद्ध शासन चिरस्थायीको लागि, बुद्ध शासनमा प्राण प्रतिस्थापन गर्नको निमित्त जुन विनयहरू, नीति नियमहरू, अनुशासनहरूको देशना गर्नुभएको छ, जति पनि अनुशासनहरू, नीति नियमहरू र विनयहरू देशना गरिएको, जति पनि उपदेशहरू संग्रहित गरिराखेको छ, त्यसलाई विनय पिटक भनेर भनिन्छ। यानि कि भगवान बुद्धद्वारा बुद्ध शासन चिरस्थायीको लागि प्रतिपादित विनय धर्मदेशनालाई संग्रहित गरिराखेको पिटकलाई विनय पिटक, यानि कि विनयहरूको सङ्गालोलाई नै विनय पिटक भनेर भनिन्छ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यस्तो यस्तो नियम, उस्तो उस्तो नियम, नीति, अनुशासन, बुद्ध शासन मजबुतको लागि, बुद्ध शासन चिरस्थायीको लागि, बुद्ध शासन परिशुद्ध विशुद्धको लागि उहाँले देशना गर्नुभएका विनयहरूको सङ्गालोलाई नै विनय पिटक भनेर भनिन्छ। त्यसरी नै उपासक उपासिकाहरू, भगवान बुद्धले गम्भीराति गम्भीर धर्मदेशनाहरू पनि गर्नुभएको छ। जुन गम्भीराति गम्भीर धर्मदेशनाहरूलाई विशेष धर्मदेशना भनेर भनिन्छ। विशेष प्रकारका धर्मदेशनाहरू, जुन धर्मदेशनालाई परमार्थ देशना भनेर भनिन्छ, परम अर्थले युक्त भएको देशनाहरू, नाम रूपका कुराहरू हैन, यानि कि चित्त चेतसिक रूप र निर्वाणका कुराहरू, यस्ता विशेष विशेष प्रकारका देशनाहरू, गम्भीराति गम्भीर देशनाहरू वसपोल तथागत भगवान शास्ताले देशना गर्नुभएको छ, जसलाई विशेष धर्म देशना भनेर भनिन्छ। यसलाई हामीले बुझ्नु पर्दाखेरि अभिधर्म देशना भनी भनिन्छ। अभि विशेष प्रकारका धर्महरू देशना उपदेशहरू गरिएको, त्यसलाई संग्रहित गरेर राखिएको पिटकलाई अभिधर्म पिटक भनेर भनिन्छ। भगवान बुद्धले विशेष विशेष प्रकारका गम्भीर गम्भीर धर्म देशनाहरू गरिएका विषयहरूलाई संग्रहित गरिराखेको पिटकलाई अभिधर्म पिटक भनेर भनिन्छ। त उपासक उपासिकाहरू, यी तीनवटा पिटकहरूलाई नै त्रिपिटक भनेर भनिन्छ र त्रिपिटक नै पवित्र बौद्ध ग्रन्थको रूपमा लिन सकिन्छ र लिनुपर्छ। त्यसैले बौद्ध मार्गीहरूको बुद्ध धर्मको मूल ग्रन्थ भनेकै त्रिपिटक भनेर बुझ्नुपर्छ। त उहाँको त्रिपिटक भित्र 84,000 धर्म स्कन्धहरू छन् भने उहाँको एक एक धर्म स्कन्धले यो जीवनलाई धन्य बनाउन, जीवनलाई पवित्र बनाउन, विशुद्ध बनाउन, परिशुद्ध बनाउनको निमित्त पर्याप्त छ, पर्याप्त छ। त यस्तो पवित्र देशनाहरू, परिशुद्ध देशनाहरू, विशुद्ध देशनाहरू जुन पाली भाषामा त्रिपिटकको रूपमा संग्रहित गरिराखेका छन्, हुन त अहिले विभिन्न देशहरूमा आफ्नो भाषामा अनुवाद गरेर पनि पढ्न सकिन्छ, पढाउन सकिन्छ। यद्यपि त्रिपिटकहरू पाठ हुँदाखेरि पाली भाषा, जुन भाषा भगवान बुद्धले प्रयोग गर्नुभएको भाषा, बोल्नुभएको भाषा, त्यसैलाई महत्त्व दिएर आदर गौरवका साथ त्रिपिटक पाठ पाली भाषाबाट लुम्बिनी, जहाँ भगवान बुद्ध जन्मिनुभयो, त्यस जन्मभूमि उद्यानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिक्षुहरूको समागम भएर त्रिपिटक पाठ हुन गइरहेको छ। यो एउटा महान पुण्यको कार्य हो। यो कार्यमा हामी सहभागी भएर हामीले पनि पुण्य सञ्चित गर्न सकिन्छ। र बुद्ध जन्मभूमि लुम्बिनीलाई संसारभरि पहिचान दिने र भगवान बुद्धको सन्देशलाई, शान्तिका सन्देशहरूलाई संसारभरि फैलाएर विश्वमा सुख र शान्ति फैलाउने र भगवान बुद्धले देशना गर्नुभएको छ कि जीवनमा अवश्यमेव पाइला टेक्नु पर्ने स्थानहरू जसलाई चार धाम भनेर भनिन्छ, चार धामहरू मध्येमा सर्वोत्कृष्ट सर्वप्रथम पाइला टेक्नु पर्ने स्थान बुद्ध जन्मभूमि लुम्बिनी। त्यसपछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको बुद्ध गया र त्यसपछि भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको सारनाथ ऋषिपतन र अर्को भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको कुशीनगर। यी चारवटा स्थानहरूलाई पवित्र धाम, चार धाम जुन स्थानमा पाइला टेकेर संवेग उत्पन्न गरी कुशल धर्महरू सम्पादन गर्न सकियो भने अपाय दुर्गति पतन नभइकन जति पनि जन्महरू छन् सुगति प्राप्त गर्दै अन्ततः निर्वाण धर्मलाई पनि साक्षात्कार गर्ने पुण्य प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। यस्तो पवित्र विशुद्ध स्थान लुम्बिनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रमण भिक्षुहरू उपासक उपासिकाहरूलाई पाइला टेकाएर महान पुण्य सञ्चय गर्ने र गराउने उद्देश्य पनि भिक्षु महासंघले लिएको छ, भिक्षु महासंघले लिएको छ। र लुम्बिनी पवित्र भूमिमा यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रियहरू श्रमण भिक्षुहरू गृहस्थहरूको आगमनले लुम्बिनीमा पर्यटकीय विकास पनि हुन्छ, जुन पर्यटकीय विकासको कारणले गर्दाखेरि राष्ट्रिय ढुकुती पनि वृद्धि हुन्छ। राष्ट्रिय रूपमा पनि यो कार्यक्रमले राष्ट्र निर्माणमा पनि ठुलै टेवा दिन्छ। पर्यटकीय विकासको कारणले गर्दाखेरि उन्नति र प्रगति हुने धेरै आधारहरू जुट्ने हुन्छ। त्यसैले उपासक उपासिकाहरू, अखिल नेपाल भिक्षु महासंघको आयोजनामा चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ बुद्ध जन्मभूमि लुम्बिनीमा हुन गइरहेको छ। यस त्रिपिटक पाठ कार्यलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त मैत्रीपूर्ण सहभागिता जनाएर साथ सहयोग दिन सक्नुहुन्छ। आर्थिक तथा जिन्सीले पनि यस कार्यक्रमलाई सहयोग गरेर पुण्य सञ्चित गर्न सक्नुहुन्छ। देश र विदेशमा रहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूको साथ र सहयोगको कारणले गर्दाखेरि नै यो चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सम्पन्न हुन गइरहेको छ। साथ र सहयोग दिने सम्पूर्ण मनकारी दानी दाताहरूलाई मुरीमुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। मुरीमुरी साधुवाद व्यक्त गर्न पनि चाहन्छु। र अझै पनि श्रद्धा आस्था राखेर श्रद्धा दान व्यक्त गर्न सकिन्छ। सहभागी भएर विभिन्न कमिटीहरूमा सदस्य भएर आदि इत्यादि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिएर यस कार्यक्रमलाई भव्य रूप सभ्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिन सकिन्छ। र यो आह्वान पनि गर्दै आज अलिकति विशेष कारणवश धेरै लामो आज हामी देशना गर्न सक्दैनौँ। अहिले हाम्रो बिहानै अखिल नेपाल भिक्षु महासंघ लुम्बिनी प्रस्थान गर्नुपर्ने भएको हुनाले आज त्रिपिटकको बारेमा अलिकति जानकारीमूलक देशना मात्रै गरेँ। र अन्तमा केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्नु परेको छ। उपासक उपासिकाहरू विशेषतः त्रिपिटक पाठमा साथ सहयोग दिनुहुने, विशेषतः हामीले त्रिपिटक पाठभरि जति पनि पानी आवश्यक पर्दछ, अहिले यो गर्मीयाम पनि छ है, त्यो हिसाबले त्रिपिटक पाठमा यो पानीको आवश्यकता अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले यो वर्ष पनि पोहोर साल पनि टिआर इन्टरनेसनल ग्रुप सीतापाइला, विशेषतः हाम्रो कपिलमान शाक्य परिवार लगायत हाम्रा उहाँका चाहिँ अन्य सहकर्मीहरूबाट यो चाहिँ टिआर इन्टरनेसनल ग्रुपबाट पोहोर साल पनि यो पानी दान गरेर उहाँहरूले ठुलै पुण्य सम्पादन गर्नुभएको छ। यो पानीले पनि ठुलै भूमिका निर्वाह गर्दछ र यो वर्ष पनि टिआर इन्टरनेसनल ग्रुप हाम्रो त्रिबोधि ग्रुपमा पनि उहाँहरू समावेश परिवारहरू हुन्। त्यसैले उहाँहरूबाटै यसपालि पनि पानी दान गरेर ठुलो पुण्य सञ्चित गर्नुभएको छ। त्यसैले टिआर इन्टरनेसनल ग्रुपको पनि मङ्गल होस्, कल्याण होस्, जय होस्, उन्नति प्रगति अभिवृद्धि होस् र त्रिरत्नको आनुभावले कुशल मङ्गल उन्नति प्रगति अभिवृद्धि र यसरी नै मार्गफल निर्वाणको कार्यमा अगाडि बढ्न सकोस् भन्ने सुआशिष व्यक्त गर्न चाहन्छु। त्यसरी नै यो चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहको लागि भनेर ज्याउलाखेल स्थित सरिता शाक्य रु 3000, अरविन्द शाक्य रु 2000, तारा शोभा शाक्य रु 3000 उहाँहरूले पनि त्रिपिटक पाठको लागि आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रा चाहिँ हाल लुम्बिनी जापानमा रहनुभएका सुनिता श्रेष्ठ उपासिकाले पनि उहाँले पनि यो रु 30,000 भन्नुभएको छ। उहाँले श्रद्धा दान व्यक्त गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ र आवश्यक स्थानमा खर्च गर्नु हुनुको निमित्त भनेर पनि उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि सुनिता श्रेष्ठ उपासिका हाल जापानमा हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रो एकजना सबिना शाक्य उपासिका हुनुहुन्छ, उहाँको आमा शर्मिला शाक्य र बुबा बुद्ध रत्न शाक्य सकल परिवारको तर्फबाट त्रिपिटक पाठको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँका सम्पूर्ण परिवारलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जय होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल अनि त्यसपछि हाम्रो अरू त अर्कै दिनमा परेको छ। ल त उपासक उपासिका, आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश भएका ज्ञाति बन्धुहरूमा, फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा मङ्गल कामना गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।